क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। पाटन उच्च अदालतले बुधबार सन्दीपलाई निर्दोष साबित गर्दै सफाई दिएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले काठमाडौँ जिल्ला अदालतको फैसला बदर गर्दै सन्दीपलाई निर्दोष ठहर गरेको हो। उच्च अदालतको यो फैसलासँगै सन्दीप फेरि क्रिकेटमा फर्कने बाटो खुलेको छ। गत पुस 13 गते काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्ष कैद र 5 लाख जरिवाना गरेको थियो। जिल्ला अदालतले पीडित नाबालिग नरहेको ठहर गरे पनि उनको कमजोर आर्थिक अवस्थाको फाइदा उठाएको तर्क गर्दै सन्दीपलाई दोषी ठहर गरेको थियो। गत फागुन 10 गते सन्दीप जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा गएका थिए। यस्तै जिल्ला सरकारी वकिलको कार्यालयले पनि गत चैत 2 गते सन्दीप विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेको थियो। उच्च अदालतबाट फैसला पूर्णपाठ भने आउन बाँकी रहेको छ।